र सम्पूर्ण दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरे पश्चात र आज बुटवल तिलोत्तमा उपमहानगरपालिका शङ्करनगर 1 विश्व सुख शान्ति विहारमा आयोजन गर्दै ल्याएको आठौँ दशाह मोगोक विपश्यना ध्यान शिविर पनि आज 5 दिन भइसक्यो। आधी त गयो, आधी दिन त अब जम्मा 5 दिन मात्रै रहेको छ। 5 दिनसम्म बस्दाखेरि योगीहरूमा सुरुमा अभ्यास गर्ने व्यक्तिमा त खुट्टा दुख्ने, ज्यान दुख्ने इत्यादि बिसन्च भए जस्तो हुने, यो त हुन्छ कि हुन्न? योगीहरूले हिम्मत हार्नुभएको छ। र ध्यान भावना आचरण गर्ने व्यक्तिमा हिम्मत चाहिँ विशेष जरुरी छ। र आज 5 दिन भइसक्यो भनेदेखि त अहिले मध्यममा आइरहेको छ। अब योगीहरूलाई समाधि राम्रो हुने व्यक्तिलाई त हुन थालिसक्यो, कसैलाई अब हुने बेला हुँदैछ। र समाधि राम्रो भयो भने बल्ल प्रज्ञामा जान सकिन्छ। हिम्मत नहार्नु होला। केही काम पनि सुरुमा अप्ठ्यारो हुने स्वभावै हो, जसलाई पनि अप्ठ्यारो नै हुन्छ र गर्दै जाँदा त्यो काम पनि सजिलो हुँदै जान्छ। जब अभ्यास हुँदै गएपछि 10 दिनको शिविर त के 10 वर्ष बस्न पर्छ भने पनि खुसीले बस्न सकिन्छ। अहिले त अब मनका क्लेशहरूले पनि बाहिर त तान्छ नि, तान्छ कि तान्दैन? र यतिखेर देशनाको समय भइरहेको छ र उपकारी अग्रमहापण्डित मोगोक स्याहार शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमारा उहाँहरूको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै देशना गर्दै आएको दारुखण्ड पमा सूत्र, के सूत्र? अलि शुद्ध भन्नुहोस् है, दारुखण्ड भरे दारुखण्ड पमा सूत्र भन्दाखेरि दारु भनेको के हो? र त्यतापट्टि जान्छ कि भन्ने नि त। र देशनाको लहर अनुसारले विपश्यना सम्मादिठ्ठि, जब विपश्यना सम्मादिठ्ठि भयो भने गङ्गा नदीमा बग्दै गरेको मुडो जस्तो, त्यो मुडो समुद्रतिर ढल्केको छ, समुद्रतिर नै बगिरहेको छ, समुद्र पुग्नेवाला छ, तर कुनै रोकावट आएन भने। त्यस्तै विपश्यना सम्मादिठ्ठि भएका योगीहरूको सम्मादिठ्ठि निर्वाणतिर ढल्केको छ, निर्वाणतिर बगिरहेछ, गइरहेको छ, निर्वाण पुग्नेवाला छ, तर बीचमा रोकावट आएन भने। रोकावट पनि वारी पारी किनार लाग्ने, बीचमा डुब्ने, बालुवामा जोतिने, देवताले निकाल्ने, मनुष्यले निकाल्ने, या भुमरीमा पर्ने, भुमरीमा डुब्ने, या भित्रभित्र कुहिएर सडेर जाने हो। यिनीबाट जोगियो भने जस्तै त्यो मुडो समुद्रमा पुगे झैँ योगीहरूको सम्मादिठ्ठि पनि 8 प्रकारबाट जोगिन सकेदेखि निर्वाण पुग्न सक्छ। र ती 8 प्रकार जोगिने सम्बन्धमा वारी किनार भनेको हिजो भने योगीहरू वारी किनार भनेको के हो?
भित्री आयतन 6वटा। अज्जतिक आयतनानम भनेको छ। छन्नम अज्जतिक आयतनानम, छन्नम 6 प्रकारका भइएका, अज्जतिक भनेको भित्री, आयतनानम आयतनहरू, भित्री आयतन भन्नाले आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी 6 आयतन। र हो यी 6 आयतन वारी किनार भयो। किनार लागेको भनेको के हो त भन्दा आयतनमा गएर तण्हाले दृष्टिले तान्यो भनेदेखि किनार लाग्यो। तण्हा दृष्टिले तानिएन भने किनार लाग्दैन। अब तण्हाले पनि तानिन्छ, दृष्टिले पनि तानिन्छ। तण्हा दृष्टिले तान्यो भनेदेखि चाहिँ किनार लाग्यो। अब किनार लाग्यो भने अगाडि बढ्न सक्दैन। अब किनार नलाग्नको लागि योगीहरूको सही सम्मादिठ्ठि हुनको लागि खन्धलाई यथार्थ नजानी हुँदैन। खन्धलाई यथार्थ जान्न सकिएन भने दृष्टिले गएर पहिले तानेको हुन्छ। दृष्टि सँगसँगै मुछेर आएको तृष्णाले पनि तानेको हुन्छ, मान अभिमानले पनि तानेको हुन्छ। त्यसो हुँदा यो दृष्टिले तण्हाले नतानिनको लागि प्रथम खन्धको बारेमा यथार्थ बुझ्नु। के को बारेमा? खन्धको बारेमा। खन्ध पनि अहिले तपाईँ हामीमा पञ्चस्कन्ध छन्। अहिले जुन प्रतीत्य समुत्पाद चक्रमा हेर्ने भने हाम्रो खन्ध कुन कोठामा हो? हाम्रो खन्ध कुन कोठामा हो? दुई कोठामा। विज्ञान हाम्रो सलातन फस्स वेदना, यो हाम्रो खन्ध हो। जुन तपाईँ हामीले म, मेरो, मान्छे, फलानु, फल्ने, सत्व, प्राणी भनेर त्यसरी लिइराखिएको जुन खन्ध हो, हो त्यो यो दुई कोठामा हो। यो दुई कोठाको खन्धलाई राम्रो गरी जान्यो भनेदेखि, यो खन्धको विषयलाई जान्यो भने दृष्टिले तानिँदैन। यसलाई जानिएन भने त यो खन्धलाई म बनाइन्छ। अहिले आयतन आँखा, कसका आँखा? मेरा आँखा। अलिकति कमजोर भयो भने मेरा आँखा अहिले अलिक कमजोर हुन थाले, चस्मा चाहिन थाल्यो। 150 पावर होला, 200, अहिले त 300 पावर पुगिसक्यो। मेरा आँखा कमजोर भए। कसका आँखा? आँखामा गएर तानियो कि तानिएन? म भनेर पनि तानिएको छ। आँखालाई जुन आँखाको देख्ने प्रसाद हो त्यो मेरो भइरहेको छ। मैले हिजो भने त्यो आँखाको देख्ने प्रसाद रूप केले गर्दा मिलेको हो? हिजो यो रूप बनाउने कारण मैले चारवटा बताएँ नि, कर्म, चित्त, ऋतु, आहार। जुन आँखामा हुने जीवित रूप छ, जुन देख्ने प्रसाद रूप छ, हो यो प्रसाद रूप कर्मले बनेको, जीवित रूप कर्मले बनेको। कर्मले बनाएको हुनाले आफूले बनाएको होइन। आँखाको कर्म कमजोर हुँदै गयो भने आँखा पनि कमजोर हुँदै जान्छ। कानको कर्म कमजोर हुँदै गयो भने कान पनि कमजोर हुँदै जान्छ। कानको पसाद कमजोर भएपछि सुन्ने शक्ति कमजोर हुन्छ। अलि बिस्तारै बोलेको सुनिन्न र अलि टाठो बोल्न पर्नेमा पुगिन्छ। त्यस्तै आँखाको शक्ति, आँखामा फल्दिने कर्म कमजोर हुँदै गयो भने देख्ने शक्ति कमजोर हुँदै जान्छ। मसिना अक्षर पढ्न गाह्रो पर्छ अनि मसिना अक्षर पढ्न सकिन्न, चस्मा चाहिन्छ। भन्दा ऊ कर्मज रूप हो नि त। के रूप हो? अनि कर्मज रूप पनि होइन, आफूले बनाएको पनि होइन, आफू पनि होइन। आफू नभइएको, म मेरो नभइएको कर्मज रूपलाई यथार्थ पहिला जान्नुपर्छ। र हो त्यस्तै गरी हो यो रूप कहाँबाट आएको हो, यसको कारणलाई पनि जान्नुपर्छ। कारणलाई पनि जान्नुपर्छ। अहिले यो पञ्चखण्ड कहाँबाट आएको हो? यहाँ हेर्नुहोस् न, यहाँ यो पञ्चखण्ड कहाँबाट आएको? संखार पचया संस्कारले उपकार गर्नाले यहाँ विज्ञान भयो, विज्ञानको उपकारले नामरूप भयो, नामरूपको उपकारले सलायतन भयो, सलायतनको उपकारले फस्स भयो, फस्सको उपकारले वेदना भयो। भन्नुभयो नि। यसमा छोट्याएर हेर्ने हो भने यहाँ नामरूप मात्रै छन्। विज्ञान नामखण्ड हो, यो नाम नामखण्ड भयो, रूप रूपखण्ड भयो। सलायतन आँखा कान नाक जिब्रो शरीर यो रूपखण्ड भयो, मन नामखण्ड भयो, फस्स संस्कार खण्ड हो, नामखण्ड भयो, वेदना नामखण्ड भयो। यसलाई निचोटमा हेर्दाखेरि त यहाँ नाम र रूप मात्रै छ। निचोटमा हेर्दाखेरि त के छ? नाम र रूप मात्रै छ। र यो नाम रूप कहाँबाट आएको हो भन्दा ए संस्कारबाट। यो संस्कार कहिलेको हो? यो अतीतको हो नि त, बितेको अतीतकाल, पूर्वजन्म। बुझ्नुभयो नि, पूर्वजन्म। हुन त पूर्वजन्म भन्दाखेरि पूर्वका जन्म कति थिए भन्दा कति थिए, पूर्वका जन्म कति थिए। तर अहिलेको यो संस्कार जुन तपाईँ हामीलाई अन्तिम अवस्थामा आएर फल दिन आएको, अब कुन कर्मले फल दियो त्यो त भन्न सकिँदैन, कुन जन्मको कर्मले फल दियो त्यो पनि भन्न सकिँदैन। अब फल दिने कर्ममा यता संखार पचया विज्ञान, यो यता नयाँ भवलाई फल दिने कर्ममा कति प्रकारका छन् त भन्दाखेरि चार प्रकारका छन्। कति प्रकारका छन्? चार प्रकारका छन्। गरुक कर्म, आसन्न कर्म, आचिन्न कर्म, कतात्त कर्म। कति प्रकारका? चार प्रकारका। चार प्रकारकामा एउटा गरुक कर्म, एउटा आसन्न कर्म, के कर्म? एउटा आचिन्न कर्म, एउटा कतात्त कर्म। के कर्म? यिनी चार प्रकारका। यो चाहिँ तपाईँ हामी अहिले यो विज्ञान हुनको लागि यहाँनिरबाट फल दिने कर्म बुझ्नुभयो नि। अहिले यो बिचको सन्धि जोडिदिने कर्म। अतीतमा एकपालि मर्न पर्यो कि परेन? मर्न परेको को हो त? के मर्न परेको भन्दा यही पञ्चखण्ड हो। अतीतमा पनि मरेको भनेको अरू हो कि पञ्चखण्ड हो? पञ्चखण्ड। र अहिले उत्पत्ति भएको पनि यो अरू हो कि पञ्चखण्ड हो? पञ्चखण्ड। बिचमा जोडिदिने चाहिँ के हो? संस्कार हो। के हो? यो संस्कार कहाँबाट आएको? कहाँबाट आएको? अविद्याबाट। कहाँबाट आएको? अविद्या पचया संखार हो नि त। अविद्याको कारणले संस्कार हुन्छ। अविद्याको कारणले, अविद्या नहुने भने संस्कार। भगवानमा जब विद्या ज्ञानको उदय भयो, जब भगवानको ज्ञान जस्तै सूर्यको ज्योति जस्तो सम्पूर्णलाई छर्लङ्ग देख्ने ज्ञान खुलेर आयो, जस्तै अन्धकारमा जन्मियो, अन्धकारमा जन्मियो, उज्यालो प्रकाश कहिल्यै नदेखेको व्यक्ति अब आफू जन्मेको ठाउँका वरिपरि के छ भन्ने उसलाई केही थाहा हुन्छ? केही थाहा हुन्न नि। जब उज्यालो प्रकाश झम्मै आइदियो, सूर्य झुल्केर आयो भनेदेखि सूर्य झुल्किने बित्तिकै के के छन् सबै देखिन्छ कि देखिन्न? सबै देखिन्छ। पहिला ज्ञान नपाउन्जेल त बोधिसत्वमा पनि अविद्या थियो कि थिएन? अविद्या थियो नि। जब विद्या ज्ञानको उदय भयो, सूर्यो वा ओभाशय मन्त लिखम उदान पालीमा आउँछ। जब सूर्यको प्रकाश जस्तो भएर ज्ञान खुलेर आयो, ज्ञान खुलेर आउँदाखेरि यो लोक सम्बन्ध सम्पूर्णलाई उहाँले देख्नुभयो, सम्पूर्णलाई देख्ने ज्ञान भयो। भनेपछि अब अज्ञानता भन्ने अलिकति पनि रहेन। अज्ञानता नहुँदाखेरि उहाँले जे गरे तापनि अब संस्कार हुँदैन। बुझ्नुभयो नि?
किन संस्कार हुन्न त भन्दाखेरि अब उहाँसँग तानिने जस्तो चोप जस्तो स्वभाव हुने तण्हा छैन नि त। तण्हाको स्वभाव चोप जस्तो हो नि। चोप जहाँ छोइयो भने के हुन्छ? टाँसिन्छ नि त। यसो छोयो, अब हातमा केही लाग्यो, यसो गरेर छोयो, च्यापच्याप भइरहेको हुन्छ। च्यापच्याप भनेको नै त्यो अम्लालाई तानेको छ कि छैन? तण्हाको स्वभाव चोप जस्तो तानिने। जब अविद्या अन्धकार टाकटुकै निभेपछि तानिने तण्हा पनि सबै निभ्यो। सबै निभ्दा चोप नभएको हुँदाखेरि जहाँ छोइयो भने टाँसिन्छ त? टाँसिँदैन। नटाँसेपछि तानिन्न, नतानिएपछि कर्म बन्दैन। बुझ्नुभयो नि? कर्म बन्नको लागि तण्हा लोप पनि हुन पर्यो, त्यसमा तानिएको पनि हुन पर्यो। त्यो तानिएबाट भएका चेतनाहरूबाट यहाँ कर्म बन्ने हो। अब यो तण्हा नै छैन, तानिने उपादानै छैन भने उहाँले जे गरे पनि कर्म बन्दैन। उहाँको चित्त के हुन्छ त भन्दा क्रिया चित्त हुन्छ। त्यही भएर विसङ्खार गतम चित्तम तण्हानम खय मज्झगा, उदान पालीमा आउँछ नि, विसङ्खार गतम चित्तम। जब अविद्या अन्धकारलाई निभाइदिनु भयो, अब उहाँको चित्त विसङ्खार गतम अरे। सङ्खार भनेको बनाउने, फेरि अर्को भव बनाउने, खडा गर्नेलाई सङ्खार भनिन्छ। अब बनाउने सम्बन्धको चित्त उहाँको छैन। उहाँको चित्त के भयो? असङ्खार। बुझ्नुभयो नि? संस्कार नहुने चित्त भयो। किन भन्दा तण्हानम खय मज्झगा, तण्हा जति सबै रित्तेको हुँदाखेरि तण्हा निभ्यो, तण्हा सुक्यो। तण्हा नहुनाले, अविद्या अन्धकार नहुनाले उहाँको चित्त अब संस्कारतिर कर्मतिर जाँदैन। बुझ्नुभयो नि? र अहिले जति हुने संस्कार कहाँबाट आएको अरे? अविद्याबाट। अहिले योगीहरूको परीक्षा म गर्दैछु नि, आज कति दिन भयो? 5 दिन भयो। आज कति दिन भयो? परीक्षामा सफल हुने कति हुनुहुन्छ, फेल हुने कति हुनुहुन्छ? र यो अविद्याबाट संस्कार 3 प्रकारले हुन्छ। तपाईँहरूले सुनिराख्नु भएको होला, पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार। यिनी 3 प्रकारका संस्कार नै अविद्याको कारणले भएका हुन्। 3 प्रकारका संस्कार नै के को कारणले हो? अविद्याको कारणले। र यिनी 3 प्रकारका संस्कार अविद्याको कारणले भए। अब पुण्य संस्कार, अपुण्य संस्कार, आनेन्ज संस्कार। र पुण्य संस्कार, पुण्य कर्महरू राम्रो अब दानहरू गर्ने, परोपकार गर्ने, समय समयमा इष्टमित्र बोलाएर खिलाइ पिलाइ गर्ने पनि हुन्छ कि हुन्न? खिलाइ पिलाइ गर्ने, अनि समय समयमा इष्टमित्र जुटायो, खिलाइ पिलाइ गरो, अनि सबै जुटेको बेलामा रमाइलो गरो, बाजा बजायो, मादल बजायो, झाम्रे गायो, नाचो, रमायो पनि हुन्छ कि हुन्न? खिलाइ पिलाइ गरेको कुशल कर्म, नाचगान गरिएको अकुशल कर्म। किन नाचगान बाजामा त मन उफ्रेको हुन्छ नि त। मन उफ्रिँदाखेरि शरीर पनि के हुन्छ? उफ्रिन्छ कि उफ्रिन्न? केले उफारेको हो? हावा लागेर उछुटाएको त होइन नि, मनले। केले हो? त्यो मनमा तण्हा कतिको छ होला, बुझ्नुभयो नि? अनि उफ्रेको शरीर पनि म नाचेको कस्तो भएको थियो, अरूले प्रशंसा कतिको गर्छन् फेरि त्यो पनि खोज्छ नि, फेरि तानिएको अझै के भएको भन्दा तण्हा उपादान भन्ने पाप हो कि पुण्य हो? पाप। इष्टमित्र बोलाएर खिलाइ पिलाइ गरेको चाहिँ पुण्य। पाप र पुण्य मिसियो। यस्ता मिसेका कर्म पनि छन् फेरि। मिसेका कर्मले मिसेकै फल दिन्छ। मिसेका कर्म भएर त्यसले फल दियो भने यमराज, पिर नगर्नु, नरक गए पनि यमराज। के हो? यमराज। यमराज भन्दाखेरि पुरा राजा महलमा बस्लान् भनेर नसोच्नु होला नि। अब नरकका राजा कहाँ बस्छन्? नरकैमा बस्छन्। कहाँ बस्छन्?
नरकैमा बस्छन्। अनि ती नरकका राजा भन्ने ठुला नरक 8वटा नरकमा चाहिँ हुँदैनन्। तमोले देवदूत सूत्र सुन्नुभएको छ? नरकको बारेमा मैले 7 दिन हो कि 8 दिन देशना गरेको छु नरकको बारेमा। त्यो चाहिँ एकपालि बुद्ध उत्पत्ति हुँदाखेरि भगवानको आयुभरिमा सिर्फ एकचोटि मात्रै देशना गर्नुहुन्छ, एकै पालि मात्रै गर्नुहुन्छ, दुई पालि गर्नुहुन्न। जति उत्पत्ति हुनुभयो सम्मा सम्बुद्धहरू उहाँहरूले एक पालि मात्रै गर्नुहुन्छ। अनि नरकको उपदेश गर्दा नरकलाई छर्लङ्ग आँखाले हेरेरै उपदेश गर्नुहुन्छ, देखेका कुरा भन्दै हुनुहुन्छ। भन्नुभयो नि, कसरी भोग्दैछन्, कस्तो भोग भोग्न पर्छ भन्ने। तर ती ठुला नरक 8वटामा चाहिँ यमराज छैनन्। यमराज चाहिँ साना नरकमा। ठुला नरक चाहिँ अब 8 तले छ नि त यो पृथ्वीमा, 8 तला। अनि ती 8 तलामा सबभन्दा पल्लै छेउको चाहिँ अविची हो। अनि एउटो ठुला नरकको पूर्व पश्चिम उत्तर दक्षिणमा, पूर्वतिर उपनरक 5वटा हुन्छन्, पश्चिमतिर उपनगर 5वटा, उपनरक 5वटा, दक्षिणतिर 5वटा, उत्तरतिर 5वटा। गर्दाखेरि एक नरकका पूर्व पश्चिम उत्तर दक्षिणमा हेर्ने भने कतिवटा हुने रहेछन्? 20वटा। 8 नरकका कति हुन्छन्? 8 दुना 16, कति हो? 8 दुना 16 होइन, 160 भन्नुभयो नि। अनि ती उपनरकमा चाहिँ यमराज छन्, उपनरकमा चाहिँ यमराज हुन्छन्। उपनरकको चाहिँ ठुला नरकको जतिको आयु लामो हुन्न नि त, ठुला नरकको जतिको भोग्न त्यति लामो पर्दैन। गर्दाखेरि ती उपनरकमा चाहिँ यमराजहरू हुन्छन्। अनि यमराज पनि एकजना मात्रै होइन नि त, लाखौँ हुन्छन् यमराज पनि। एकजना मात्रै भए त आफूलाई सोध्ने पालो नै आउँदैन नि, एक दिन एक दिनमा कति गएका हुन्छन् होइन। र ती यमराज कोही दिनभरि नरकमा भोगिरहेका छन्, जब रात पर्यो अनि राजा जस्तो, कोही रातभरि भोगिरहेका हुन्छन्, जब दिन भयो राजा जस्तो। किन भन्दा तिनीहरूले पाप र पुण्य दुइटै गरेका थिए नि त, मिसेको कर्म हो नि त। पाप र पुण्य मिसेको कर्म, मिसेको कर्मले मिसेकै फल दिन्छ। भन्नुभयो नि। अब पाहुना आए, पाहुनाहरूलाई मिठो बनाएर खिलाउँछु भनेर ताजा ताजा मासु भनेर खसी ढलाइयो, कुखुरो काटियो। यता पानातिपाता कर्म भयो कि भएन? अनि दुई चारवटा बोतल पनि राखियो, ल खानुहोस् भनेर कति श्रद्धाले गर्यो। श्रद्धाले खान दिएको त पुण्य हो। यतापट्टि पानातिपाता सुरामेरय चाहिँ के हो? पाप, मिसेको कर्म। यमराज चाहिँ पक्को छ। के हो? यदि राक्षस भयो भने पनि देवराक्षस। कस्तो हो? देवराक्षस हुन्छन्। राक्षस पनि साधारण राक्षस होइन, शक्तिशाली भएका देवराक्षस। पशु भए भने पनि सेतो हात्ती, पशु भए भने सेतो हात्ती। र अब कोही कोही घरमा एउटा पशुको जन्म भएर एउटा कुकुर पनि पुरा मान्छेले चाहिँ मिठो मिठो खाएर बस्न पाउने पनि कुकुर छन् कि छैनन्? कोही गल्ली गल्लीमा कसैका घर जाँदा पनि ढुङ्गाले हानाइ खाने कुकुर पनि छन् कि छैनन्? मिसेको कर्मले मिसेको फल दिन्छ। र अब सेतो कर्म भनेको पुण्याभि संखार हो। पुण्याभि संखार चाहिँ त्यो सेतो कर्म हो, पुण्य संस्कार। अब पुण्य गरिएको छ भने मनुष्यलोक देवलोक पुण्यले फल दिन्छ। पापले चार अपाय हो। मिसेको कर्मले मिसेकै फल दिन्छ। कालो र सेतो नमिसेको कर्म चाहिँ अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान हो। ऊ चाहिँ नमिसेकै निर्वाणमय हुन्छ। र अब यहाँ अविद्याको आधारबाट पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार, यिनी तीन प्रकारका संस्कार अविद्याकै आधारबाट हुन्छन्। बुझ्नुभयो नि? अब दान पुण्य गरिन्छ, शील पालन गरिन्छ, दान पुण्य शील पालन गरिन्छ, यो राम्रो हो भन्ने पनि थाहा छ, कर्मसकता ज्ञान राम्रो छ, कर्मसकता सम्मादिष्टि राम्रो छ, त्यो कर्मसकता सम्मादिष्टिले गर्दा कुशल पुण्यहरू गरिन्छ, तर अविद्या छ त्यो व्यक्तिमा। बुझ्नुभयो नि? अविद्या भएकोले गर्दाखेरि उसले गरे जति पुण्य के भइदिन्छ? संस्कार। के भइदिन्छ? पुण्याभि संखार, पुण्य अभिसंखार, अभि भनेको विशेष गरी संखार गरिएको, पुण्य विशेष गरिएको, पुण्याभि संखार भइदियो। पुण्याभि संखार सत्यबाट हेर्ने भने के सत्य हो? यहाँ संस्कार सत्यबाट हेर्नुहोस् त के सत्य हो? कारण हो नि त, कारण हो नि त। बुझ्नुभयो नि? कारण जति के हो? समुदय हो। कार्य दुःख, कार्य चाहिँ के हो? कार्य चाहिँ दुःख, कारण चाहिँ समुदय। समुदय भनेको नै कारण हो नि त, दुःखको कारणलाई समुदय भनिन्छ। र अब यो अविद्या भनेको फेरि अविद्या आफूले गरेको पुण्यमा अविद्या छ कि छैन? योगीहरूलाई त्यो पनि कतिलाई जान्ने इच्छा हुन्छ नि। पुण्य त गरिन्छ, दानहरू पनि गरिन्छ, शील पनि पालन गरिन्छ, ध्यान पनि गरिन्छ। अब ध्यान गरिएको छ, ध्यान अब सबै त्याग गरेर चाहिँ जङ्गल गएर कोही मान्छेसँग देखा नपरिकन एकोरो दिन रात कोसिस गरेर ध्यान गरेर समाधि सिद्धिहरू प्राप्त भयो, रिद्धि बलहरू भयो, आकाशमा उड्न सक्ने पनि भयो। आकाशमा उड्न सक्ने पनि लौकिक समाधिमा छ नि त। त्यही भएर त भगवान उत्पत्ति नहुँदै हाम्रो वाराणसीमा भएको मृगदा वनलाई के भन्ने नाम गर्थे भन्दा इसी पतने भनेर। इसी पालीमा इसी भन्छ, संस्कृतमा ऋषि भन्छ। ऋषि भनेको जान्नुहुन्छ नि, ऋषि। अब भिक्षु नहुँदै अब जङ्गल गए, गेरु वस्त्र धारण गरेर तपस्या गरे त्यो ऋषिहरू। भिक्षु चाहिँ अब उपसम्पदा कर्म गरेर आइसकेकालाई भिक्षु भन्थे भनिन्छ। र उपसम्पदा नभइकन गेरु वस्त्र लगाए, पञ्चशील, अष्टशील, 10 शील सकेको पालन गरे अनि एकनास ध्यान गरेर अनि त्यो मृगदा वनमा आउँथे। हिमालबाट चाहिँ उडेर, हिमालबाट उडेर ठ्याक्क मृगदा वनमा आउने रहेछन्। किन त्यहाँ आउँछन् त भन्दा त्यो समयमा त्यो वाराणसीमा धेरै बाहुन छेत्री मात्रै धेरै हुने रहेछन्। हिजो आज त के धेरै छन् थाहा छैन, त्यो समयमा चाहिँ त्यहाँ बाहुन छेत्री मात्रै धेरै हुने रहेछन्। अनि धेरै बाहुन छेत्री मात्रै भएको हुँदाखेरि अनि त्यो जग्गामा धेरै व्यक्तिहरूले धर्म कर्महरू खोजी गर्ने, मात मदिरा नखाने, निसापानी नखाने, शुद्धताले बस्ने, राम्रो आचरण गर्ने। अनि त्यागीहरू देख्यो भने जहाँ देख्यो त्यहीँनिर के आवश्यक छ हेरेर दान गर्ने। त्यसरी गर्दाखेरि ती जङ्गलबाट त्यो ऋषिमुनिहरू जङ्गलमा कहिले नुन खान पाउने थिएनन्, नुन खान पाउने थिएनन्। उनीहरूले त्यहीँ रुखका अब पत्ताहरू केहरू अब के का मन्टाहरू समयमा यसो उसिनेर खाए, फल फल्ने समयमा फल टिपेर खाए, कुनै फल नभएको बेलामा कलिला कलिला मन्टाहरू पत्ताहरू लिएर यसो आफू बाँच्नको लागि उसिनेर खाए। अब नुन भन्ने जङ्गलमा पाइन्न, पाइन्छ त? पाइँदैन। अनि धेरै समय हुँदा नुनको तलतल लाग्ने रहेछ। अलिकति नुन खान पाए पनि धेरै वर्ष भयो नुन खान नपाएको भनेर। अनि नुन खानको लागि अब गाउँघरको भिक्षाटनमा पाइन्छ नुन, अब नुन हालेको तरकारी पनि पाइन्छ भनेर अनि गाउँघरको भिक्षाटन गर्न पनि सुविधा हुनलाई भनेर त्यो मृगदा वनमा हिमालतिरबाट आचरण गर्दै गएका, आचरण गरिसकेका ऋषिहरू आकाश मार्गबाट उडेर आउँथे। अनि सट्टै उडे त्यहाँ वाराणसीका जनताले देख्थे, ए उहाँ ऋषिहरू हेर्नुहोस् त आकाशमा उडेका उडेका, लौ यहाँनिर गिर्नुभयो, गिरेकोलाई पतन भयो भन्छ नि त, पतन भयो, यहाँनिर पतन हुनुभयो भन्दा भन्दै ऋषि पतन भनेर नाम रहेको। भन्दा अब ती ऋषिहरू त्यत्रो अभिज्ञान प्राप्त गरे, अविद्या छ, के छ? अविद्या छ। अविद्या भएकोले गर्दा त्यत्रो अभिज्ञान प्राप्त गर्ने समानका ऋषिहरूको पनि संस्कार भइदियो। आनेन्जाबी संस्कार। के संस्कार भयो? आनेन्जाबी संस्कार। पुण्य संस्कार, अपुण्य संस्कार, आनेन्ज संस्कार, यिनी तिनवटा संस्कार कहाँबाट आएको अरे? अविद्याबाट। कहाँबाट हो? नबिर्सिनुहोस् ल। तपाईँ हामीमा अविद्या छ भने तपाईँ हामीले जति पुण्य गरौँ, जे पाप गरे पनि, जति पुण्य गरे पनि, जति ध्यान गरे पनि संस्कार भइदिन्छ। संस्कार भइदियो भने के सत्य हो? समुदय सत्य। के सत्य हो? समुदय सत्य। प्रतीत्य समुत्पाद चक्र घुम्ने सत्य कतिवटा अरे? चक्र घुम्ने सत्य कतिवटा? दुईटा। समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। समुदय सत्य भन्ने बित्तिकै चक्र घुम्यो कि घुमेन? छुटकारा हुने सत्य त निरोध सत्य र मार्ग सत्य हो। अहिले त समुदय सत्य भनेपछि त छुटकारा छ त? त्यत्रो आचरण गरेर पनि छुटकारा हुन सकेनन्। किन हुन सकेनन् त भन्दाखेरि अविद्याले गर्दा। केले गर्दा हो? यो अविद्या किन भएको हो? चार आर्य सत्य नजान्नाले। अविद्या किन भएको हो? चार आर्य सत्य नजानेको मन चाहिँ अविद्या हो है। बुझ्नुभयो नि? अविद्या भन्ने कस्तो चिज होला भनेर कुनै शङ्का नगर्नु। सही सत्य नजानेको मन नै अविद्या। यतिखेर चार आर्य सत्य जानेको मन छ कि नजानेको? चार आर्य सत्य जानेको मन हो कि नजानेको? नजानेको मन। कस्तो मन हो? चार आर्य सत्य छर्लङ्गै जानिसक्नुभयो भने विपश्यना गरिराख्न पर्दैन। उता निरोध समापत, फल समापत प्रवेश गरेर बसे हुन्छ। बुझ्नुभयो नि? चार आर्य सत्य जान्न आर्य ज्ञान भएपछि बल्ल जानिन्छ। बुझ्नुभयो नि? अहिले चार आर्य सत्य नजान्दाखेरि त्यो नजानेको मनमा अविद्या छ, अनि त्यो मनले गरे जति सबै संस्कार भइदिन्छ। भन्दा चार आर्य सत्य भन्नाले अब अरू नजानेको होइन है, केही पनि नजानेकोलाई अविद्या भनेको पनि होइन, सिर्फ नजानेको चाहिँ चार आर्य सत्य हो। घडी बिग्रियो बनाउन जान्दैन, अविद्या रहेछ होइन त्यो। बुझ्नुभयो नि? गाडी बनाउन जान्दैन, अविद्या होइन त्यो। बुझ्नुभयो नि? पहिला पहिला यो सम्राट अशोकको पालामा त्यतिखेरका ती नाटपुत्रका वंशहरू थिए नि त, लुगा नलगाउने। अनि सम्राट अशोकले अब यिनलाई मान्दिन भनेर त्याग दिँदाखेरि, राजमहलबाट निकाल्दाखेरि अनि जनताले पनि मान्न छोडे। अनि मान्न छोड्दाखेरि अनि आफै आफ उनीहरूले अब बाँच्न त पर्यो, अब हामीलाई भिक्षा मिल्न पनि छोड्यो, अनि बाँच्नको लागि के गर्ने त भन्दाखेरि हामी पनि भिक्षु चाहिँ गरेर जाऊँ, बल्ल हामीलाई मिठो मिठो खान मिल्छ भनेर आफै आफ चिवर भेरे। नियमहरू केही थाहा छैन, नियम भन्ने कस्तो जान्दैनन्, सिक्नेतिर पनि छैन। उनीहरूलाई चाहिँ खान सुविधाको लागि, के को लागि? खान सुविधाको लागि चिवर लगाइ बसे। हेर्नुहोस् है, असली चिवर लगाएको त सकल वट दुःख निसरण निब्बान साक्षीकरण थाय भनेर माग्नुपर्छ। सम्पूर्ण यो दुःख चक्रबाट छुटकारा भइएको निर्वाणलाई साक्षात्कार गर्नको निमित्त, साक्षात्कार गर्न आचरण गर्नको निमित्त मलाई प्रव्रज्या गराइदिनुहोस् भनेर लगाउने हो। अहिले त उनीहरूलाई निर्वाणलाई साक्षात्कार होइन कि मिठो मिठो खान पाउनको निमित्त अब त्यसरी प्रव्रज्या भइदिए। गुरु छैनन्, आफै बजारमाबाट ल्याए, रङ्ग्याए, चिवर बनाए, लगाए, अनि कपाल खौरे, अनि यता भिक्षुले कसरी भिक्षाटन हिँड्छन् त्यो हेरे, त्यस्तै प्रकारले उनीहरू पनि हिँडे।
अनि बाहिरबाट को भिक्षु हो असली, को चाहिँ नक्कली, कसरी चिन्नु? चिन्न सक्छन् त? सक्दैनन् नि। तर असली भिक्षुहरूलाई चाहिँ थाहा भइसक्यो यी नक्कलीहरू हुन्। कतिपय उपोषध कार्यहरू तक पनि रोकियो त्यो समयमा नक्कलीले गर्दाखेरि, बुझ्नुभयो नि। अनि अब असली भिक्षुहरूले त भगवानका उपदेशहरू अध्ययन गर्नुहुन्छ, गुरुको साथमा बस्नुहुन्छ, गुरुबाट उपदेशहरू सुन्न पाउनु भएको हुन्छ, आचरण गर्नुभएको हुन्छ। आचरणले गर्दा सही धर्मका कुराहरू गर्न सक्नुहुन्छ नि। अब नक्कली भिक्षु सुन्नु पनि छैन, अध्ययन गर्नु पनि छैन, अनि उनीहरूले उपदेश गर्न पनि जान्दैनन्। अनि कता कति अरू अरूले बसी बिहालो कुरा गरेका अलिअलि टिपटापे छन् नि, अलिअलि जम्मा गरेका, अनि तिनी टिपटापेले देशना गर्न खोजेका सब उल्टो र पाल्टो। अविद्या भनेको केलाई भन्छ भन्दा नजान्नेलाई, केही पनि नजानेको चाहिँ अविद्या। अरे अब हेर्नुहोस् है, अब केही पनि नजानेको भन्दाखेरि अब ती कस्ता खाले भइदियो भने यहाँबाट वैशाली जाने बाटो कता पर्यो जान्नुहुन्न तपाईँले, भन्दै त मैले जान्नुहुन्न, बाटो मैले जानिनँ, तपाईँमा अविद्या रहेछ। हेर्नुहोस् है, निर्वाण जाने बाटो नजानेको पो अविद्या, त्यो वैशाली जाने बाटो नजानेकालाई गएर के हो अविद्या। बाटो नजानेको अविद्या। मलाई चिन्नुभयो, मैले चिन्न सकिनँ, अविद्या रहेछ। र त्यसको लागि भिन्दै त्यतिखेर मोक्खलीपुत्र महास्थविर अरहन्त भन्तेले अविद्याको बारेमा एक एक गरी फेरि भन्न परेको, त्यहाँबाट आएको एउटा कथावस्तु पाली भनेर यो तृतीय संगायनमा भन्नुभयो नि। त्यही तिथिले गर्दाखेरि उहाँले त्यो अविद्या, अब मान्छे सब भ्रममा पर्ने भयो नि त। अब अरहन्तहरू पनि कोही अब झान लाभी अरहन्त हुनुहुन्छ, कोही सुक्खा झान अरहन्त हुनुहुन्छ। झान लाभी अरहन्त भनेको झान अभिज्ञानले सहित अरहन्त भएका चाहिँ आकाशमा पनि उडेर अब देवलोक ब्रह्मलोक पनि जान सक्नुहुन्छ। यहीँबाट दिव्य आँखाले देवताहरू देख्न सक्ने अभिज्ञानहरू सिद्धि गरेका अरहन्तहरू अब त्यस्ता पनि हुनुहुन्छ। पानीमा एउटा नदी नै तर्न पर्दाखेरि खुट्टा नभिजाइकन पानीमाथि हिँडेर पनि जान सक्ने र हो यिनी अभिज्ञान भएका अरहन्त पनि हुनुहुन्छ। अभिज्ञान केही नभइकन विपश्यनाले ज्ञानले मात्रै अरहन्त भएकाहरू अभिज्ञान छैन। अभिज्ञान नभएका अरहन्तहरूले चार आर्य सत्यलाई छर्लङ्गै जानेर क्लेश निभाउनु भयो। क्लेश निभाएका व्यक्तिले अनि कुन मान्छे कहाँको कसको छोरा कसको नाति त्यो चिन्हतिर जानुहुन्छ त, अनि त्यो चिन्नेतिर पनि हुनुहुन्न नि त उहाँ। अभिज्ञान पाएकाले त अभिज्ञानले हेरेर देख्नुहुन्छ, अभिज्ञान नपाएकाले देख्नुहुन्छ त। अभिज्ञान नपाएका अरहन्त जति सबैलाई अविद्या छ भन्ने पारिदिनु भयो नि त। र अविद्या भनेको चार आर्य सत्य नजानेको अविद्या, त्यसलाई प्रथम बुझ्नु। आर्य सत्य चारवटा हुन्, एउटा दुःख आर्य सत्य, एउटा समुदय आर्य सत्य, एउटा निरोध आर्य सत्य, एउटा मार्ग आर्य सत्य हो। यिनी आर्य सत्य चारवटालाई नजानेको अविद्या। अब त्यो दुःख आर्य सत्य भनेको यो पञ्चस्कन्ध हो। तर यो पञ्चस्कन्धलाई नजान्दाखेरि म, मेरो, मैले, फलानु फल्ने सत्व प्राणी स्त्री पुरुष अनि त्यसरी लिन्छ। अनि त्यो गल्ती लिएको जानेर हो कि नजानेर हो, त्यो अविद्या हो नि त। जुन आर्य सत्यमा पञ्चस्कन्ध मात्रै छ, नजानेर म अनि म मेरो अनि त्यसमा तानिएको दृष्टिले गएर गल्तीले गएर तानिएको हो, यसरी तानिन्छ हो। यो तानिँदाखेरि अनि त्यो अज्ञानताको कारणले उसले गरे जति सम्पूर्ण संस्कार भइदिन्छ, मार्ग भइदिन्न, मार्ग सत्य भइदिन्न। मार्ग सत्य भयो भने त निर्वाणतिर ढल्केको हुन्छ, संस्कार भयो भने समुदय सत्य, समुदय सत्य त दुःख सत्यमा आउँछ। योगीहरू बुझ्नुभयो नि? अहिले मैले तपाईँहरूलाई यो प्रतीत्य समुत्पाद पनि अलिकति अगाडि छर्लङ्ग भएर बल्ल उता किनारबाट निकाल्न सजिलो हुन्छ नि त। किन किनार अब यहीँ छ, यो किनारबाट निकाल्नलाई यो खण्डलाई राम्रो बुझ्न जरुरी छ कि छैन?
बुझ्नुभयो भने किनारबाट निस्किन सकिन्छ। निस्किन सकियो भने अब निर्वाणको बाटो ऊ नदीको तरङ्गमा मुडो बगे झैँ, बुझ्नुभयो नि, सम्मादिठ्ठीको तरङ्गमा बग्दै निर्वाणतिर गइरहेको हुन्छ। र अहिले यो अज्ञानताले गर्दा संस्कार भयो। अब संस्कार तपाईँ हामी अहिलेको संस्कार पनि हुन्छ, पूर्व जन्मको संस्कार पनि हुन्छ, त्यहाँभन्दा पहिलाको अनमतको संसारदेखिका संस्कारहरू छन्। अनि मर्ने बेलामा कुनले फल दिन्छ त भन्दा गरुक कर्म छ भने चाहिँ गरुक कर्मले फल दिन्छ, अरूले फल दिन पाउँदैन। गरुक कर्म, अब यो पापपट्टिका गरुक कर्म 5 प्रकारका छन्। अब 5 प्रकारकामा मातुघातक आमालाई मारेका कर्म, पितुघातक पितालाई मारेका कर्म, अरहन्त घातक अरहन्त मारेका कर्म, बुद्ध लोहितमको भगवानलाई खुन पिल्लिनेसम्म चोट पुर्याउने गरेका कर्म, अनि सङ्घ भेदक सङ्घ भेद गरेका कर्म। यिनी 5 प्रकारका कर्म गरुक कर्म हुन्। गरुक कर्म भनेको गरुङ्गा कर्म, भारी कर्म। र यिनी 5 प्रकारकामा एउटै एउटै भएको छ भने त त्यो व्यक्तिलाई अरू कुनै कर्मले फल दिने मौका पाउँदैन, त्यसैले फल दिन्छ। यो ठुलो भएर बस्यो, यो कर्म चाहिँ के भएर बस्यो? ठुलो भएर बस्यो। र कुशल पुण्यपट्टिका जान लाभी, जान लाभी भनेको समाधि सिद्धि प्राप्त गरे, प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि प्राप्त गरेर त्यही ध्यान सिद्धिमै बसे, समाधि नबिगारिकन ध्यान सिद्धिमै बसेर त्यसैले मऱ्यो भने त्यो गरु कर्म हुन्छ, ब्रह्मलोक फल दिन्छ, अरूले फल दिन पाउँदैन। यदि पापपट्टिका त्यसले 5वटामा एउटै एउटै भयो भने त्यसले नरकमा फल दिन्छ, अरू कुनै कर्मले आएर फल दिन पाउँदैन, त्यो गरुक कर्म। अब गरुक कर्म त तमहरूमा यिनी 5वटा त छैन। यहाँ माता मार्ने कोही हुनुहुन्छ त? हुनुहुन्न। आमालाई धेरै सताएर मुखमुखे लाग्ने पनि हुनुहुन्छ त? छम भन्नुहोस्, हुनुहुन्छ कि हुनुहुन्न? र मातासँग मुखमुखे लाग्ने, पितासँग मुखमुखे लाग्ने, दङ्ग्याउने त्यो पनि गर्न हुँदैन। माता पितालाई बिर्याउने पिर्याउने गर्न हुँदैन। तर आफूले अलिकति बिराइयो भने पनि क्षमा माग्नुहोस्। क्षमा मागिएको छ भने निर्वाणलाई रोकाउट चाहिँ हुँदैन। क्षमा मागिए छैन, यदि आमालाई प्याच्च भन्ने छ, पितालाई प्याच्च भनेर क्षमा मागिएको छैन भने ध्यान बस्नुहोस्, समाधि राम्रो हुन सक्दैन। विपश्यना ज्ञान त परै राखिदिनुहोस्, किन त्यो आएर बाधा बनिदिन्छ। त्यही भएर बिहान बिहान यहाँ पूर्वकिच्च तमहरूले गर्नुहुन्छ, पूर्वकृत। पूर्वकृत गर्दाखेरि यिनी उपकारीहरूलाई कायबाट, वचनबाट, मनबाट कुनै अपराध गरेको भए पनि तीबाट सुविमुक्त हुनको लागि भनेर पूर्वकिच्चमा भन्नुहुन्छ कि भन्नुहुन्न? माता पिता गुरु आचार्य आर्य पुद्गलहरूमा भन्दै। र माता पितासँग मुखमुखे पनि नलाग्नु, उहाँहरूको गुण उपकार बहुत ठुलो छ। उहाँहरूको उपकार, मातापिताको उपकार अति नै ठुलो भएको हुँदा समुद्र जस्तै सुमेरु पर्वत, सुमेरु पर्वतलाई तपाईँ हामीले कहाँसम्म छ भनेर त्यसलाई अनुमान लगाउन आपत छ, त्यस्तै माता पिताको उपकार पनि सुमेरु पर्वत जस्तो ठुलो छ। तपाईँ हामी जति नै मातापितालाई सताए पनि, जति नै दङ्लाए तापनि मातापिता कहिल्यै झिझिनु भएन। सधैँ छोराछोरीको लागि कसरी राम्रो हुन्छ, कसरी कल्याण हुन्छ त्यति मात्रै मनमा लिनुहुन्छ। आफू रिसले दङ्लाएर वचन लगाएर हिँडे पनि मातापिताको मन, ए यो मूर्ख भयो, मूर्ख भइछ, यो के हुने हो भनेर त्यो उसको खातिर चिन्ता भइरहेको हुन्छ। मातापिताको मित्री तपाईँ हामीले कोहीसँग तुलना गरेर हुँदैन, त्यति मित्री छ।
र मातापिता छोराछोरीको लागि कहिल्यै नझिझिकिन, जति सताए बाल्यकालमा कति सताउँदा पनि नझिझिकिन हामीलाई पालन पोषण गरेर ल्याउनु भएको। हामी जन्मेदेखिबाट ठुलो हुन्जेलसम्म हाम्रा दिसापिसा कति सफाइ गर्नु पर्यो, कति नुहाइदिनु भयो, कति तेल लगाएर सेकाइदिनु भयो, जाडो भयो भनेर न्याना कपडाले बेरेर तातोमा राखेर बरु आफू त्यो चिसो सहेर दुख बिमार हुँदाखेरि दिन रात बर्खा झरी घाम पानी नभनिकन डाक्टर कहाँमा कुदाउने हो कि कहाँ कुदाउने हो, यसरी हुर्काउनु भएको हो। अहिले छोराछोरीहरूले मातापितालाई जाडो महिनामा चिसो पानी नचलाउनु, तातो पानीले नुहाउनु भनेर पानी तताइदिएर यहाँ बस्नुहोस् म मैला मिचिदिन्छु भनेर त्यसरी कत्तिको नुहाइदिनुहुन्छ। उस्तै भएर त्यो पनि छैन होला, नुहाइदिने पनि उस्तै भएर कतिपय छैनन्। हामीलाई कति पालि नुहाइदिनु भयो होला है? हामी जन्मेदेखिबाट हेर्ने भनेदेखि कति नुहाइदिनु भयो, नुहाएर सबै पुष्पा जाडो हुन्छ कि चिसो गर्छ कि चिसोले भेट्छ कि भनेर उत्तिखेर तातोमा राखेर अनि सन्चो छ कि छैन हरदम त्यसमा ध्यान दिएर गर्ने मातापितालाई बुढेसकालमा यसो उठ्न दुःख भयो भने गएर उठाइदिने पनि उस्तै भएर कति भयो छैनन् नि त। कति भयो। अनि उठ्दाखेरि यसो खुट्टा टेक्न भर पर्दैन, कोही बेलामा कमजोर शरीर भर परेन, कस्तो हिँड्ने पनि ढङ्ग छैन, उस्तै भएर ट्याच्च भनिदिन सक्छन्। मातापिताले हामी माथि राखेको मित्री र हाम्रो मातापिता माथिको कतिको फरक छ होला, कति हो कति फरक छ, छ कि छैन? भगवान्ले ब्रह्माजी मान्छौ भने ब्रह्माजी मानिराख्नु पर्दैन, मातापितालाई मानौ। ब्रह्म विहारमा बस्ने छोराछोरीको लागि मातापिता हुन्। देवता बाहिर नखोज, पुब्ब देवता तिखो भिक्खवे माता पितुनाम अधिवचनम। सबभन्दा पहिलो आफ्नो शरीरको सुरक्षा गरेर ल्याउने देवता भने पनि मातापिता नै हुन्। जति शरीरलाई सुरक्षा गरेर के चाहिएको छ, कतिखेर भोकाएको छ कि के छ कि खान लाउनदेखिबाट सबै दिने मातापिता। तैपनि हामीले अझै पनि विश्वास नगरेर बाहिर बत्ती बाहिर चाहिँ मलाई यति दिनुहोस् उति दिनुहोस् भन्ने कति छ नि अझै दिनुहोस् भनेर हात थापेर बस्नु दिनभरि बेलुका कति मिल्छ होला। कोही कोही यसो यसो मन्दिर गए कता गए अनि त्यहाँबाट भने यसो अलिकति 2 4-5 रुपियाँका बत्ती किनेर बाले माग्दाखेरि चाहिँ लाख लाख करोड करोड मागे, हेर्नुहोस् है। अनि त्यहाँबाट मागे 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 अनि फर्के घर आउँदा दिने त मातापिता नै हो, उता माग्न मात्रै हो, दिएका छन् छैनन्। ऊ कता कता उस्तै भएर कति पैसा खर्च गरेर कहाँ गएर मनोकामना भन्दै माथि चढेर भए पनि कति मागे, त मलाई एउटा बोकै दिन्छु भनेर बाख्रै चढाएर पनि कतिले मागे कि मागेनन् होला। आखिरी दिने त को हो? मातापिता। मातापितालाई बत्ती बाएर आरती लिएर आरती घुमाएर राम्रो पूजा गर्नुभएछ, जुन दिनेलाई चाहिँ हिसाबै छैन। जसले चाहिँ दिँदै दिन्न त्यहाँ गएर खर्च गर्नुभएछ, समय पनि खर्च गर्नुभएछ। पुब्ब देवता तिखो भिक्खवे माता पितुनाम अधिवचनम। पूर्व देवता नै मातापिता हुन्। पुब्ब आचार्य तिखो माता पितानाम अधिवचनम। पहिलो गुरु खोज्ने हो भने पनि मातापिता नै हुन्। हामीलाई खान सिकाउने अलिअलिदेखिबाट भोजनलाई त्यसैमाथि लिटो जस्तो बनाएर यसो चटाइदिँदै खान सिकाउने कसले हो? मातापिताले। अनि खान सिकाउने, उम्मिन सिकाउने, उम्मिन हिँड्न सिकाउने, बोल्न सिकाउने कुनै देवताले आएर सिकाएका छन्? कसले हो? मातापिताले। र लुगा लाउनदेखिबाट सिकाउने, नुहाउन धुवाउन, हात खुट्टा धुन, हातमुख धुन सम्पूर्ण सिकाउने मातापिताले। त्यसो हुँदा सबभन्दा पहिलो गुरु मातापिता।
कहिलेकाहीँ हो गुरु पूजा भन्ने दिन आउँछ कि आउँदैन? है आज गुरु पूजा हो। गुरु पूजा भन्दाखेरि पहिलो पूजा कसलाई गर्ने हो? माता पिता। अरू बाहिर त आफू 6-7 वर्षको उमेर हिँड्न बोल्न जानिसकेपछि बल्ल बाहिरबाट अरू सिकाउने गुरु हुन्। पहिलो गुरु त माता पिता। र गुरु पूजा भनेर गुरु पूजा गर्ने भने पहिला माता पितालाई पूजा गर्नु, अनि बाहिर पछि लौकिक शिक्षा दिने गुरुलाई आफूले पूजा गर्नु। बुझ्नुभयो नि? पूजा भन्दाखेरि फुल छर्केकालाई भनेको होइन नि, हैन? फुल छर्केर अनेक धुप बालिदिएर रोग मात्रै हुन्छ। पूजा भनेको नै मातापितालाई यसो ताता ताता लुगा कस्तो ठिक हुन्छ यो समय हो तिनी किनेर, अनि खानेकुराहरू पनि कसले कुन चाहिँले ठिक गर्छ, कुन चाहिँ हित हुन्छ, ओभाल्टिन हो कि के हो कि के रुचाउनु हुन्छ, तिनी ठक्क ल्याएर मातापितालाई ठक्क दान गरेको, त्यो पूजा गरेको हो। बुझ्नुभयो नि? अनि मातापिताको पूजा भनेको नै, सेवा भनेको नै बिहान उठ्दाखेरि मुख धुनलाई ठिक्क तातो पानी बनाइदिनु। ए चिसो बुढेसकालमा हुँदैन चिसो पानीले, ल्याउनुहोस् तातो पानी, यसो तातामा बस्नुहोस्। यसो केही काम गर्न थाल्नु नगर्नुहोस्, तपाईँ तातामा बस्नुहोस्। जाडो छ धुस्सा ओढेर रग ओढेर बस्नुहोस्। मैले गर्छु, तगडा व्यक्तिले गर्न पर्यो कि परेन? मातापिताको सेवा। नुहाउन मन लाग्यो, ननुहाएका कति दिन भए, ठहर्नुहोस्, तातो पानी तयार गरिदिनु, लु म नुहाइदिन्छु बस्नुहोस्। एउटा ठिक्क कुर्सी ल्याएर बस्ने कुर्सी राखिदिनु, अनि बसाएर नुहाइदिनु, राम्रो मिचेर, राम्रो मिचेर त्यसरी नुहाइदिनु भने मातापिताको मित्री झन् छोराछोरीमाथि कति हो कति बढेर आउँछ। आफूले पनि मातापिताको फेरि उपकारलाई उपकार तिर्दै गरेको पुण्य आफूलाई मिल्छ कि मिल्दैन? मिल्छ। मातापितालाई चाहिँ मुखमा के लाग्ने, उता गएर हे देवता, हे भगवान, हे देव, मलाई चाहिँ के दिनुहोस्, साँच्चै बोल्ने भएदेखि बेसरी गाली गरेर पठाउँथे, पहिला मातापितालाई पूजा गर भनेर। बोल्दैनन् र पो त, बोल्छन्। र नम्बर 1, मातापिताको उपकारलाई राम्रो जान्नु। उपकार जानिसकियो भनेदेखि आफूले पहिला पहिला अन्जानमा बिराइयो पिराइयो भने पनि आफूले मातापितालाई ढोक वन्दना गर्नु, आफूभन्दा उच्च आसनमा राखेर आफू तल बसेर क्षमा माग्नु। मैले अन्जानमा या कोही बेला जानी जानी पनि कायबाट पनि वचनबाट पनि मैले बिराएँ, कति मनले पनि नराम्रो चिताएँ र यसको लागि मलाई क्षमा दिनुहोस् भनेर क्षमा माग्नु। क्षमा माग्न कुनै लाज मान्न पर्दैन। क्षमा मागेपछि क्षमा नमाग्दै मातापिताले त पहिल्यै क्षमा दिइसक्नु भएको छ, तापनि आफ्नो यो पापको बोझालाई कम गर्नलाई गएर क्षमा चाहिँ माग्नुपर्छ। क्षमा मागे भनेदेखि नै मातापिताले पनि काय वचन मनबाट जे अपराध भएको छ भने पनि मैले क्षमा दिन्छु, खुसी भएर क्षमा दिइहाल्नु। फेरि वचनले खुल्ला बोलेरै क्षमा दिनु, मनले मात्रै नभइकन। माग्दाखेरि पनि वचनले खुल्ला बोलेरै क्षमा माग्नु। र यसरी क्षमा मागिएको छ भने निर्वाण जाने बाटो आचरण गर्दाखेरि रोकाउट हुँदैन, बुझ्नुभयो नि? र एक मातुघातक, पितुघातक, अरहन्त घातक, अरहन्तलाई मारेको पाप, अब त्यो त तमोहरूमा छैन। अनि भगवानलाई चोट पुर्याउने पनि तमोहरूले अब गर्नुहुन्न, मूर्ति देख्दै गएर यसो ढोग्न थालिहाल्नुहुन्छ होइन। अहिले त अब सम्मा सम्बुद्ध भगवान पनि परिनिर्वाण भइसक्नुभयो नि। अहिले त हामीले भगवानको प्रतिनिधित्वमा मूर्ति स्थापित गरेर मूर्तिलाई हेरेर अनि भगवानको गुणलाई सम्झेर मान्ने मात्रै हो। साँच्चै भगवान त असली भगवान त हुनुहुन्न, असली भगवान त हुनुहुन्छ त हुनुहुन्न। र अनि सङ्घ भेदक, सङ्घ फुटाउनु, सङ्घ फुटाउने भनेको पनि तमहरूले त्यो गर्नुहुन्न, तमहरूले गरेर पनि हुँदैन। किन त्यो सङ्घ भेद भनेको अब कोही कोही व्यक्तिले भन्छन् सङ्घ फुटाउने भनेको यता भन्तेलाई के के भन्यो अनि उता पनि के के कुरा सारेर फुट बनाएको, त्यसलाई भनेको होइन। त्यो चाहिँ सङ्घभेद होइन। सङ्घभेद भनेको जस्तै भिक्षु बन्नको लागि सर्वप्रथम भिक्षु बन्न इच्छा जागेर आएको हुन पर्यो। मातापितासँग अनुमति पनि मागेको हुन पर्यो। मातापिताबाट राम्रो प्रकारले अनुमति दिएको पनि हुन पर्यो। अनि त्यति भइसकेपछि आफूमा चाहिने भिक्षुलाई चाहिने परिखरहरू पनि हुन पर्यो। परिखर भनेको यो चिवर अनि अन्तर्वासक, यिनी परिखर, भिक्षापात्रो अनि दुर्कुट चिवर, अनि त्यति परिखर भएर ती परिखर लिएर अनि गएर भिक्षुसँग जानु पर्यो। भन्ते मलाई यो संसारको दुःख चक्रबाट छुटकारा हुनको लागि म आचरण गर्छु, मलाई पनि आचरण गर्नको लागि भिक्षु बनाइदिनुहोस्, माग गर्न पर्यो। अनि भिक्षुले पनि त्यो मागलाई स्वीकारेर अनि बनाउनलाई प्रथममा श्रामणे बनाउन पर्यो। हेर्नुहोस् है, श्रामणे बनाउन पर्यो 10 शील पहिला दिएर। अनि श्रामणे बनाइसकेपछि अनि भिक्षु उपसम्पदा हुने नियम सिकाउन पर्यो। अनि उपसम्पदा हुने नियम सिकाएर अनि उपसम्पदा हुनको लागि सीमागृह भएको ठाउँ पनि चाहिन्छ। सीमागृह छैन भने पनि हुँदैन। हजारौँ भिक्षु भए तर सीमागृह छैन भने अरूलाई भिक्षु बनाउन सकिँदैन। अहिले त्यही भएर परारको साल यहाँ एउटा सीमागृह यहाँ तयार भयो। अनि सीमागृह हुन पर्यो। अनि सीमागृहमा भिक्षु बनाउनको लागि सीमागृह प्रवेश गर्दाखेरि यो चाहिँ अब मध्यम प्रदेश भएको हुनाले तल्लोमा पनि 10 भिक्षु हुन पर्यो, 10 भिक्षु जुटेको हुन पर्यो। अनि 10 भिक्षु सीमागृहमा बसेको बेलामा अनि भिक्षु बन्ने श्रामणेलाई सीमागृहमा लिएर अनि सीमागृहभित्र पसेर फेरि सङ्घसँग माग गर्नु पर्यो। सङ्गम भन्ते भनेर, भन्ते सङ्घहरूमा म भिक्षु हुनको लागि प्रार्थना गर्छु, मलाई पनि यो दुःखबाट छुटकारा हुन मौका दिलाउनुहोस्, मलाई पनि भिक्षु बनाइदिनुहोस्, माग गर्नु पर्यो। त्यो मागलाई 10 वर्गीय सङ्घ सबै राजी पनि हुन पर्यो। उनलाई अहिले भिक्षु बनाउने होइन, म राजी छैन भने पर 9 वर्गीय राजी भएर एक वर्गीले राजी छैन भन्यो भने भिक्षु बनाउन पाइन्न। बुझ्नुभयो नि, भिक्षु बनाउन पाइँदैन। अनि जब त्यसरी माग गरेपछि अनि सङ्घले पहिला उनलाई सम्झाउन पर्यो, अब भिक्षु बन्न अङ्ग परिपूर्ण छ कि छैन सोध्न पर्यो। अब सोध्न पर्ने कोही अब रोगले ग्रस्त गरेका व्यक्तिलाई पनि भिक्षु बनाउन हुँदैन। अनि सरुवा रोग भएका व्यक्तिहरूलाई पनि भिक्षु बनाउन हुँदैन। छारे रोग भएका व्यक्तिलाई पनि भिक्षु बनाउन हुँदैन। किन छारे रोग भयो, भिक्षाटन हिँड्दा हिँड्दा ड्याम्मै लड्यो भनेदेखि असभ्यता पनि देखिन्छ। अब छारे रोग भएकालाई, कुष्ठी रोग भएकालाई यिनी भिक्षु बनाउन हुँदैन, भगवानले तिनी रोक्नु भएको छ। अनि बाहिरको ऋण धेरै भएको व्यक्तिलाई पनि भिक्षु बनाउन हुँदैन। भरे भिक्षु भएको बेलामा त्यो ऋणवाला मान्छे आएर मेरो ऋण नतिरिकन अहिले भिक्षु बनेर भन्दै आउन सक्छन्, भिक्षु बनाउन हुँदैन। अनि राजाको कर्मचारी, सरकारको कर्मचारी हो भने पनि भिक्षु बनाउन हुँदैन। प्रहरीलाई, सेनालाई भिक्षु बनाउनु छ भने त्यो सेनाका प्रमुख को हो उनीसँग अनुमति मागेको हुनपर्छ। उनले अनुमति दिए मात्रै भिक्षु बनाउन भन्छ। प्रहरीका प्रमुख को छन् उनीसँग अनुमति मागेको हुनपर्छ। उनले अनुमति दिए भने बल्ल उनले अनुमति अनि मातापिताको पनि अनुमति। बुझ्नुभयो नि? नभए भगवानको पालामा ऊ राजगृहमा भगवानको उपदेश सुनेर त्यतिखेर राजाका सिपाही जति सारा भिक्षु बन्न आउँदाखेरि त देश त बहुत कमजोर भयो, सेना नै छैन। अब अर्को देशले सजिलै हमला गर्न सक्ने भयो। अनि आएर राजाले बिन्ती गर्नु पर्यो, भगवान कर्मचारी सबै मेरा सिपाही जति भिक्षु भएपछि देशको सुरक्षा कसले गर्ने भगवान, सिपाहीलाई भिक्षु नबनाइदिनुहोस्। राजाले माग गर्दाखेरि भगवानले अनि सिपाहीलाई पनि अब सेनामा कुन घटको प्रमुख को हो, उहाँको अनुमति लिएर, अनुमति मिल्यो भने बल्ल लगाइदिन हुन्छ। यिनी नियम राखिदिनु भएको छ। अनि सही मनुष्य हो कि होइन? सही मनुष्यलाई मात्रै हुन्छ। पहिला पहिला राक्षसहरू मान्छेको रूप धारण गर्दै भिक्षु बन्न आए। अब उनले त मान्छेको रूप उनको शक्ति बलले गराएका छन्। निदाएको बेला त शक्ति चल्दैन नि, निदाएको बेला त सँगै सुतेका भिक्षु छेउमा त राक्षस पो छ, तिनलाई पनि भिक्षु बनाउन हुँदैन। भिक्षु बनाउने अङ्ग छ नि त। अब कतिपय शुद्ध पुरुष पनि होइन, स्त्री लिङ्ग पनि परिपूर्ण छैन, पुरुष लिङ्ग पनि परिपूर्ण छैन भने बिचाको व्यक्ति, बुझ्नुभयो नि त्यति भएपछि, तिनलाई पनि भिक्षु बनाउन हुँदैन। सही पुरुष लिङ्ग परिपूर्ण भएको सही पुरुष हो कि होइन त्यो पनि सोध्नुपर्छ। किनभने बिचाको व्यक्तिले सारा भिक्षुहरूलाई बिथल्छ नि त, उसको मन कतिखेर पनि स्थिर हुन्न, अरूको ध्यान भङ्ग हुन्छ, राति सुतेको बेलामा सारा बिथल्दै जान्छ। त्यसो हुँदा तिनलाई पनि यता न उताका व्यक्तिलाई पनि भिक्षु बनाउन हुँदैन। र अनि 20 वर्ष उमेर पनि पुगेको हुनुपर्छ। हो, यिनी कुरा सबै जुट्यो भने अनि बल्ल सङ्घका बिचमा तिनी सबै जुटेको उसले स्वीकार गरिसकेपछि अनि बल्ल कर्मवाचक पढ्ने हो। कर्मवाचक पढ्दा पढ्दै बाहिरबाट एक भिक्षु सट्टै सीमागृहभित्र आएर पसे भन्ने बित्तिकै बिग्रियो, फेरि मान्छे भित्र पसे केही हुन्न। अनि भिक्षु पनि त्यो बेलामा एक हात एक बित्ता भित्रमा सबै हुनुपर्छ। खोकी लागेर यसो झ्यालतिर गएर खोक्छु भनेर यसो उठेर दुई हात पर पुग्ने बित्तिकै यता काम बिग्रियो, फेरि सुरुबाट गर्नुपर्छ। सजिलो कुरा होइन नि त, सजिलो हो त होइन। हो, यो नियम छ भिक्षु बन्नको लागि। अनि त्यो कर्मवाचक सकुन्जेलसम्म कसैले विरोध गरेन भनेदेखि बल्ल भिक्षु भए। 227 शील एकुन्टा लिइराख्न पर्दैन। कर्मवाचक पढिसक्ने बित्तिकै 227 शील शरीरमा अटोमेटिक भयो। 227 शीलको पुण्य अटोमेटिक भयो। त्यही भएर त्यो बेलामा 227 शील पवित्र भएको छ, एउटो भाँचिएको छैन। अनि भर्खर भिक्षु लगाएर सीमागिरीबाट निस्किँदाखेरि म्यामामा पुरा लहर लागेर दान गर्ने गर्छन्। किन 227 शील यतिखेर पवित्र छ, एउटो पनि भाँचेको छैन। पछि बिहारमा एक दुई कति भाँचिन सक्छ, अहिले सीमागिरीबाट निस्किँदाखेरि त पवित्र छ भनेर पवित्र शील भएको अवस्थामा दान गर्ने भनेर त्यसरी गर्छन् र त्यसरी बल्ल भिक्षु भनिन्छ। यो चाहिँ भगवानले दिएको नियम। अब त्यो नियमले नभइकन अर्को नियमबाट भिक्षु खडा गर्न थाले। हामी पनि बौद्धका भिक्षुहरू हौँ भनेर त्यो नियम नभइकन अर्कै नियम बनाएर चाहिँ भिक्षु बनायो। अब हो, त्यो भिक्षु बनाएर त्यताबाट एउटा सङ्घको समूह खडा गर्यो भनेदेखि त्यो चाहिँ सङ्घभेदक कर्म हो। बुझ्नुभयो नि? सङ्घभेदक कर्म भनेको मान्छेले गर्न सक्दैन। भिक्षुले भगवानको जो नियम अनुकूल गर्न पर्ने छ त्यो नियम नभइकन अर्कै नियमले गरे, सीमागृह बिना नै भिक्षु गराउन थाले। अनि हामी पनि भगवानका श्रावक सङ्घ हौँ भन्नेमा गयो भने त्यो चाहिँ सङ्घभेदक हुन्छ। बुझ्नुभयो नि? त्यसो हुँदा तपाईँहरूमा त्यो कर्म पनि छैन। तिनी कर्म छैन भने फल केले दिन्छ त भन्दा अब आसन्न कर्मले फल दिन्छ। आसन्न कर्म भनेको मर्ने बेलामा नजिकमा हुने कर्म, मर्ने बेलामा नजिकमा जुन कर्म छ त्यसले फल दिन्छ। अब कर्म नजिकमा भएको कर्म भन्दाखेरि आफू मर्ने बेलामा यता तेर्सिराखेको छ, त्यहाँ आएर कर्म बस्ने होइन नि। कर्म यो मनबाट हुन्छ नि। कर्म केबाट हुन्छ? त्यो मन कुशलतिर तानिएको छ या अकुशलतिर तानिएको छ। अब अन्तिम अवस्थामा त अब त्यो मन कसैको आत्तिन पनि सक्छ, अब बाँच्दिन, अब मर्ने भए, हेर्नुहोस् है। अनि त्यो पीडा पनि भइरहेको बेलामा त्यो पीडालाई खप्न नसकेर बेसरी दोमनस द्वेष मनोर उत्पत्ति भएको छ भने त्यही द्वेष आसन्न कर्म बनिदिन्छ र अनि अकुशलले फल दिने मौका पाउँछ। यदि मर्ने बेलामा अब मर्ने भए मैले के उहाँ सम्पत्ति कति राखेको थियो त्यो भन्न छ, मैले त्यो भन्न छ भन्न छ, मुखले भन्न सकेन र तानियो भनेदेखि फेरि त्यसैबाट त्योमा तान्नेकोले अकुशल कर्मले मौका पाउँछ, फेरि दुर्गतिमा फलिदिन्छ। त्यही भएर के के भन्न पर्ने कुराहरू पहिले भनिहाल्नु, लुकाएर नराख्नु। बुझ्नुभयो नि? त्यो मर्ने बेलामा तानियो भनेदेखि बहुत डरलाग्दो हो। हिजो आजको जमाना लुकाएर राख्ने जमाना होइन नि त, हो त। पहिला पहिला नजान्दाखेरि ऊ मट्टीमा कति लुकाए, मरेर गए, कुन माटीमा कहाँ लुकाए लुकाए नि थाहा नै छैन, न छोराछोरीलाई न आफूलाई। अनि के भए आफू चाहिँ त्यसलाई रुङ्न परेन त, तान्ने नि त, अनि त्यसलाई प्रेत भएर रुङ्न पर्यो जीवनभर। कति डरलाग्दो छ। त्यसो हुँदा तपाईँ हामी त रुङ्न पर्नेमा त नबस्ने होला नि अब त। नरुङ्नु नै। अब केही आफूले ब्याङ्कको खाता छ भने पनि खाताहरू को को अब एक आफ्नो नाम एकजनाको नाम राखिदिनु सजिलै सँग, आफूले समाउनु, आफू मर्दाखेरि ऊ अर्काले निकाल्छ। अनि घरमा परिवारमा छोराछोरीहरूलाई अंश दिने कुरा छ भने पनि आफू नमर्दै सबैलाई भाग लगाएर सबैको आफ्नो नामकरण गरिदिएर कागजपत्र बनाएर दिइहाल्नु, नत्र भने आफू मरेपछि उहाँ काटो छिनो हुन्छ भयो, यता क्रिया भ्याइएको छैन। अब अरू बेलामा आमालाई एक छाक भोजन तक पनि राम्रो हेरचाह नगर्ने व्यक्ति जब मरेपछि मेरी आमाको चिन्हल यो सुनको सिक्री त मैले राख्छु, आमाको चिन्हल। हेर्नुहोस् है, कोही त्यस्ता पनि छन् नि। अरू बेलामा चाहिँ आमालाई फर्केरै हेर्दैनन्, अनि आँखा भरि आँसु, आमा यो चिन्हल त मैले दिन्न कसैलाई पनि। हेर्नुहोस् है, त्यो चाँदीका पित्तलका चाहिँ कसैले पनि लिन्न, सुनको हो भने चाहिँ आमाको चिन्हल नै, आमाको चिन्हल यो लुङ्गी चाहिँ म राख्छु भनेर लैजानु नि बरु, यो चोलो म लैजान्छु आमाको चिन्हल भनेर लानु नि, सुनको सिक्री चाहिँ आमाको चिन्हल। त्यस्ता छन् होला नि। र विशेष गरी मर्ने बेलामा त्यो अन्तिममा केमा तानिन्छ त्यो आसन्न कर्म भनिन्छ। यो चाहिँ बहुत डरलाग्दो कर्म हो आसन्न कर्म। विपश्यना ज्ञान छिप्पिसकेका व्यक्ति हो भने त त्यति डरलाग्दो हुँदैन यो। विपश्यना ज्ञान तेजिला भएका व्यक्तिलाई त्यति यसले असर पार्न सक्दैन। विपश्यना ज्ञान राम्रो नभएका व्यक्ति हो भने त अरू कुशल पुण्य जति नै भए तापनि आसन्न कर्म चाहिँ नजिकमा परिदियो र अकुशलपट्टिको तानियो भने त्यो कुशल कर्म आउने मौकै पाउँदैन। बुझ्नुभयो नि? गर्दा यो आसन्न कर्म। आचिन्न कर्म भनेको दैनिक गरिराखेको कर्मलाई आचिन्न कर्म भनिन्छ। दैनिक बिहान बिहान बेलुका यानि दिनको एक टाइममा दुई टाइम कति टाइम ध्यान बस्ने नियम छ भने त्यो आचिन्न भइदिन्छ। दैनिक भगवान्लाई बत्ती बाल्ने, पूजा गर्ने, शुद्ध जल चढाउने, के गर्ने, भगवान्लाई आवश्यक आफूले नखाँदै पहिल्यै भगवान्लाई अर्पण गर्ने, भगवान्लाई दान गरेको पुण्य दैनिक छ भने त्यो आचिन्न हुन्छ। दैनिक पाप कर्म छ भने त्यो पाप पनि आचिन्न हुन्छ नि। र आसन्न कर्मले फल दिने मौका भएन भने आचिन्न कर्मले दिन्छ। आचिन्न कर्मले पनि फल दिने, आचिन्न कर्म पनि छैन, दैनिकको नियम छैन र त्यसले पनि फल दिन पाएन भने कतात्त कर्म भनेको कहिले कता नि मौकामा गरेको कर्म, यसो आउँदाखेरि ठिकै त्यस्तै जुटो र गएर दान गरियो, त्यो कहिले कता नि गरेको हुन्छ नि, हो त्यस्तो कर्म यिनी कतात्त कर्म, यी कर्मले फल दिने हुन्। र यो चाहिँ अन्तिम अवस्थामा, के अवस्थामा? अन्तिम अवस्थामा मर्ने बेलामा। तर गरुक कर्म छैन भने चाहिँ नजिकमा आसन्न कर्म चाहिँ छ। आसन्न कर्म चाहिँ बहुत डरलाग्दो कर्म हो। त्यही भएर जब मर्ने बेलामा आज हो कि भरे हो भन्ने खाले ठाउँमा बस्यो भने अरू फाल्टु कुराकानी केही नगरिकन यसो धर्मका कुरा, भगवानका गुणहरू यिनी राम्रा कुरा मात्रै गरिदिनु। भगवानका गुण यस्ता छन्, कानमा त्यो पर्दै राखोस्। उहाँले गरेका पुण्यहरू के छन् भने ती पुण्यहरू, यसरी पुण्य गर्नुभएको थियो तपाईँले, सम्झिनुहुन्छ, यो बहुत ठुलो पुण्य हो नि तपाईँले गर्नुभएको।
भनेर त्यो पुण्य सम्झना दिलाइदिइराख्यो भने त्यो आसन्न बनिदिन्छ, आसन्न कर्म बनिदिन्छ। त्यसो हुँदा आसन्न कर्म चाहिँ त्यो मर्ने बेलामा नजिकबाट फल दिने कर्म हो। अनि त्यो कर्मले गर्दा यता मृत्यु हुने बित्तिकै संखार पचया विज्ञान हो। संखार पचया के हो? विज्ञान हो। भन्दा यो अविद्या संखार भन्ने कुनै सत्व प्राणी हो कि धर्म हो? यहाँ कुनै सत्व प्राणी छ? स्त्री पुरुष छ? अज्ञानता, नजान्ने धर्म, संखार बनाउने धर्म। भन्दाखेरि यो धर्मले फल दिएर यो विज्ञान नाम र सलायतन फस्स वेदना भन्ने यो पञ्चस्कन्ध पनि कुनै सत्व प्राणी हो कि धर्म हो? त्यसो यो खण्ड कुनै सत्व प्राणी स्त्री पुरुष हो कि धर्म हो? पहिला धर्मलाई देख्नु हो। यो धर्मलाई जानेर तपाईँ हामीले विपश्यनाले हेर्दाखेरि पनि कुनै सत्व प्राणी नभइएको धर्मलाई देख्नुपर्छ। धर्मलाई देख्न सकियो भने किनार लागिँदैन। धर्मलाई देख्न सकियो भने के हो? किनार लागिँदैन। र किनार नलाग्नको लागि म यसलाई अझै 5 दिन रहेको छ, दिनौँ म भन्दै जान्छु दारुस्कन्धोपमा सूत्र अनुसारले। आज चाहिँ अलिकति एक खुड्किलो अगाडि बढ्न सकिन्छ कि भनेको, आज मातापिताको गुण पनि अलिकति मिसिँदाखेरि त्यतातिर जान पाइएन, समय पनि पुरा भएकोले गर्दाखेरि आजलाई चाहिँ यही नै समाप्त गरौँ।